नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बाेधि टेलिभिजन। बाेधि संवाद कार्यक्रममा स्वागत छ। विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई यस स्टुडियोमा निम्त्याएर हामी उहाँहरूसँग विविध विषयमा कुराकानी गर्ने कार्यक्रम हो बाेधि संवाद। आज हामीले विशेष गरेर सङ्गीत क्षेत्रका एक हस्तीलाई यस स्टुडियोमा निम्त्याएका छौँ। उहाँ सङ्गीत क्षेत्रमा निकै लोकप्रिय गायकको रूपमा परिचित हुनुहुन्छ। उहाँलाई हामी स्वागत गरौँ यस स्टुडियोमा। उहाँ हुनुहुन्छ गायक, प्रसिद्ध गायक प्रवेशमान शाक्य। स्वागत छ तपाईँलाई यस स्टुडियोमा।
धन्यवाद, धन्यवाद।
सबैभन्दा पहिला आजकल तपाईँ के गर्दै हुनुहुन्छ?
म आजकल यो भनौँ न, कुरा आउँछ यो मतलब चाहिँ अब होइन, कोभिडकै आउँछ होइन।
हजुर हजुर
यो एक वर्ष जति भयो होइन।
हजुर
मैले चाहिँ अहिले आफ्नो जागिर 32 वर्ष जागिर पनि सकिनु भनौँ न होइन।
हजुर
ठ्याक्क जागिर पनि सकियो, कोभिड पनि सुरु भयो होइन।
हजुर
तपाईँले अहिले भर्खर सोध्नु भयो जस्तै यो एक वर्षको चाहिँ मेरो लागि एकदमै भनौँ न, जस्तै सङ्गीतमा अब कम्पोजिसनहरू भयो, गीत सिक्ने, नयाँ नयाँ गीतहरू कम्पोज गर्ने होइन, त्यो गरिएँ।
हजुर हजुर
अनि बुद्धको भजनहरू चाहिँ बिचमा खोल्दाखेरि एउटा बुद्ध भजन स्वयम्भूमा गएर इमिडिएट गरिहालेँ होइन।
हजुर हजुर
अनि दुई चारवटा बुद्ध भजन यो वर्ष गरेँ मैले।
हजुर
अनि चाहिँ हालसालै मतलब चाहिँ हाम्रो डाक्टर फणिन्द्र रत्न बज्राचार्यजीको पनि होइन, उहाँले लेख्नुभएको एउटा गीत गाउनु पायो।
हजुर हजुर हजुर।
अहिले चाहिँ एक्चुअल भन्यो भने चाहिँ एकदम यो म्युजिक क्षेत्रै भनौँ न, आफूलाई मनपर्ने क्षेत्रमा नै व्यस्त छु म। हजुर
भनेपछि जबसम्म चाहिँ आफ्नो कार्यक्षेत्रमा रहनुभयो त्यति बेलासम्म पूर्णता दिन नपाएको काम अहिले गर्दै हुनुहुन्छ।
हजुर हजुर। मेरो जुन एउटा इच्छा हुन्छ नि तपाईँको, अब इच्छा चाहिँ मेरो गीत गाउनेतिर हो होइन।
हजुर
अब मेरो बुवा स्वयं होइन, बुवा पन्ना काजी होइन, मेरो बुवा 2007 सालमा रेडियो नेपालमा प्रवेश गर्नुभएको र त्यो 8 सालदेखि नै मतलब चाहिँ त्यहाँ पर्मानेन्ट स्थायी जागेर उहाँ चाहिँ त्यही क्षेत्र।
हजुर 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 हजुर
मेरो चाहिँ के हो भन्दाखेरि अब गीत गाउने चाहिँ आफ्नो ठुलो सोख इच्छा, अनि त्यो बेला गीतबाट चाहिँ बुवाले भन्नुहुन्थ्यो कि गाह्रो छ यो होइन, त्यति चाहिँ सकिँदैन जीवन चाहिँ गुजार्न भनेपछि हामीले चाहिँ पढाइतिरै बढी फोर्स दियो।
हजुर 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 हजुर
पढाइको साथसाथै अनि मतलब चाहिँ यता जागिरतिर लाग्यो भनौँ न, पेसाभन्दा छुट्टै।
हजुर। तपाईँले चाहिँ अहिले नाम लिनुभयो आफ्नो बुवा गायक, स्वर्गीय गायक पन्ना काजी शाक्यको।
हजुर, स्वर्गीय चाहिँ नभनौँ न, अब स्वर्गीय भए तापनि गायकलाई छ नि तपाईँ विदेशमा कहीँ पनि स्वर्गीय भन्दैन कि, पन्ना काजी नै होइन, गायक पन्ना काजी नै होइन,
हजुर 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 हजुर। उहाँको गीत जहिले पनि अमर छ, त्यसकारण उहाँ अमर हुनुहुन्छ नै।
अमर। हजुर हजुर हजुर
उहाँको बारेमा कुरा गर्नुभयो।
हजुर
उहाँले धेरै बुद्ध गीत अनि बुद्धसँग सम्बन्धित नाटकहरू पनि गरेको सुनेको छु।
हजुर हजुर।
यस बारेमा केही बताइदिनुहुन्छ?
मेरो बुवाले चाहिँ तपाईँको नेपाली मात्र होइन, हाम्रो नेपाल भाषामा भने धेरै मेरो बुवा सक्रिय हुनुहुन्थ्यो होइन।
हजुर हजुर
त्यस्तै अब तपाईँको विसन्तरे मच्चादान भन्ने एउटा चाहिँ ड्रामा थियो, जुन चाहिँ अब नाच गर्दै मलाई मेरो बुवाले भन्नुअनुसार चाहिँ सिंहदरबारभित्र थियो।
हजुर
त्यहाँ मतलब चाहिँ त्रिभुवन सरकारको होइन राजाको अगाडि पनि प्रस्तुत गरेको थियो मेरो बुवा। अनि विसन्त राजकुमारी भएर चाहिँ प्रस्तुत हुनुभएको थियो होइन। त्यस्तै अर्को महासत्व भन्नेमा चाहिँ जुन महासत्व बुद्धको त्यो कथामा जुन हामीले सुनेको त्यो बाघको मतलब चाहिँ बच्चाहरू भोगाएर बसिरहेको हुन्थ्यो होइन, त्यो बेला चाहिँ मतलब मासु नै मतलब चाहिँ काटेर अनि त्यो उहाँ त्यसको चाहिँ मुकुल पात्र मेरो बुवा नै थियो होइन।
हजुर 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 हजुर
अनि आएर तपाईँ सुरु सुरु नेपाल भाषाको जुन स्टार्टिङको जीवन दौ भन्ने होइन रेडियो नेपालमा, त्यसको त मेरो बुवालाई लाइभै गाउने होइन।
हजुर हजुर
त्यो बेला वा माया वा मेरो बुवाकै गीत हो होइन। जस्तै तादर मखनला यो रत्न लोहमल्ला भन्ने होइन, त्यो पनि बुवाकै हो।
हजुर हजुर
त्योपछि अर्को एउटा कुरा के मलाई चाहिँ बुवाले भन्नुभएको थियो नि यो कुराहरूमा, त्यो राजमती कुमतीको अब यो रिसर्च हुँदैछ, राजमती कुमती सेतुरामजीले गाउनुभएको थियो होइन।
हजुर हजुर
त्यो पछि सेकेन्डमा मेरो बुवाले रेकर्ड गरिरहेछ रेडियो नेपालमा, त्यो चाहिँ जीवन दबो भन्ने प्रोग्राममा रेकर्डै भएको छ।
हजुर
वा माया वा चाहिँ बल्ल बल्ल भन्छ मेरो बुवाले गाएको बच्चादेखि सुनेको प्रुफ भएपछि मैले आफैले गाएपछि मेरो बुवाले योगेश वैद्य होइन दाइले गाउनुभएको हो।
हजुर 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 हजुर।
पछि चाहिँ त्यो मेरो बाबुको गीत चाहिँ एकदम त्यो ओझेलमा पार्यो कि सबैले पारेपछि अब मैले सानोदेखि सुनेको होइन, अब यो पक्कै मेरो बाबुको गीत मैले खोजेर त्यो गीत पाएर मैले रेकर्ड गरेँ।
हजुर। हजुर। हजुर।
पछि त्यो गीत असाध्यै नै लोकप्रिय भयो, सबैले पन्ना काजीले गाएको गीत होइन भन्ने चाहिँ भएपछि अब त्यहाँ कन्फ्युज, कसैले प्रेमध्वज भन्छ, कसैले रमेश ताम्राकार भन्छ, कसै होइन।
हजुर। हजुर। हजुर।
आखिरमा चाहिँ जुन सत्यता भनेको चाहिँ कसैले चाहिँ त्यो लुकाएर लुकाउनु सक्दैन भन्छ नि, त्यस्तै अब राजामती कुमती पनि खोज्दैछु होइन।
हजुर। हजुर। हजुर।
अब त्यो पनि चाँडै नै म गाउँछु। अघि त यही सिलसिलामा तपाईँको यो बिसन्तरी मचा दानको एउटा गीत पनि मैले रेकर्ड गर्ने चाँडै नै त्यो गरिन्छ होइन, गर्नेछु।
हजुर। हजुर।
त्यो पछि अब त्यो ज्ञानमाला भजन न्युयोर्क रानी त्यो पनि मैले गर्दैछु।
ज्ञानमाला क्षेत्रमा पनि ठुलो योगदान रहेको अनि बुद्ध जातक सम्बन्धी नाटकहरूमा त्यसमा पनि ठुलो योगदान रहेको देखियो।
हजुर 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 हजुर
अब तपाईँ यसको रेकर्ड गर्दै हुनुहुन्छ फेरि गीतको, कुन कुन गीतहरू छन् त्यस्तो रेकर्ड गर्ने अहिले?
हजुर। त्यसमा चाहिँ एउटा चाहिँ बिसन्तरीय मचादान नुयो रानी भन्ने एउटा गीत मेरो बुवाले मलाई उहाँकै कम्पोजिसनमा उहाँले नै गाएको मसँग एउटा टेपमा उहाँले दिनुभएको छ, त्यो गर्थेँ म होइन।
हजुर। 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 हजुर।
त्यसको लिरिक्स नपाएर, त्यो पर्फेक्ट लिरिक्स चाहिँ नपाएर त्यो गाना पेन्डिङ भइरहेछ।
हजुर। हजुर। हजुर।
अनि अर्को चाहिँ तपाईँ ज्ञानमाला भजनमै होइन, जिमी यम सुन्दर नन्दलिना भन्ने त्यो दुइटा चाहिँ त्यो लिरिक्स पायो भने म त्यो छिट्टै नै मतलब रेकर्ड गर्छु।
हजुर। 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 यो लिरिक्स त पाउनुहुन्छ यसको, किनभने नेपालमा यस्तो पुरानो पुस्तकहरूको कलेक्सन गर्ने आशा सफुकुटीदेखि लिएर विभिन्न हाम्रो पुस्तकालयहरू पनि छन्, त्यहाँ पाउनुहुन्छ।
हजुर
सायद जिमी यम व सुन्दर नन्दलिना भनेको चाहिँ चित्तधर कवि केशरी चित्तधर हृदयको अरहत नन्द भन्ने खण्डकाव्यको गीत हुनुपर्छ।
हजुर हजुर ओके हजुर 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 हजुर
यो एकदम लोकप्रिय, अहिलेसम्म पनि ज्ञानमालामा लोकप्रिय छ।
हजुर हजुर।
यसको एक लाइन यसो गाएर तपाईँ सुनाउन सक्नुहुन्छ होला?
मलाई यो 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 बोधि टेलिभिजनमा होइन आज आएर जुन यो भनौँ न अब आफूसँगै सम्बन्धित भनौँ न, अब म शाक्य भएको हुनाले धेरै खुसी लाग्यो।
हजुर। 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 हजुर।
मलाई थाहा थियो तपाईँले यो चाहिँ सोध्नुहुन्छ भनेर सानो मैले लेखेर ल्याएको छु है, यो हेरेर गाउनु सकिन्छ होला है।
हजुर। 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 अवश्य अवश्य।
मेरो बुवाको चाहिँ कम्पोजिसन हो यो।
हजुर।
यसो जिमियम सुन्दर नन्दलिना वने प्रेम समुद्र लाल कया, जिमियम सुन्दर नन्दलिना वने प्रेम समुद्र लाल कया, थुगो राजसी वस्त्र चुइके छोया वने याङ्क चिबर वस्त्र पुनः, थुगो राजसी वस्त्र चुइके छोया वने याङ्क चिबर वस्त्र पुनः, जिमियम सुन्दर नन्दलिना।
सुन्दर नन्दलिना।
अठे त्यस्तै यस्तै तपाईँको छ नि विष्णुको मेरो बुवा कम्पोज सानो यति मात्र आउँछ नुयो रानी मलाई आएको होइन।
हजुर। हजुर। हजुर।
अब त्यो लिरिक्स छ नि बुवाले गाउनुभएको लिरिक्स कम्प्लिट छैन, तपाईँले पनि यसमा चाहिँ अब खोजेर सहयोग गरिदिनु होला रत्न भाइले होइन।
हजुर। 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 हजुर, भइहाल्छ। यसको मैले सुनेको त एक समय यो टेपमा पनि, अडियो टेपमा पनि निस्किएको थियो जस्तो लाग्छ यसको।
हजुर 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 छ तपाईँको मेरो बुवा, हजुर मेरो बुवाले भन्नुभएको छ नि, मेरो बुवा तपाईँ अब यो लाइनमा छ नि एकदमै क्लोज चाहिँ प्रेमबहादुर कंसाकारजीसँग होइन, अनि सुवर्ण शाक्य होइन, उहाँहरूसँग चाहिँ मेरो बुवाको धेरै नै हेलमेल छ।
त्यसमा चाहिँ पक्कै हुनुपर्छ। हजुर। हजुर। कसा। हजुर। हजुर। सुवर्ण शाक्य। हजुर।
नाच खल भनेर पनि सुवर्ण दाईको घरमा होइन, अनि यस प्रेमबहादुर मतलब चाहिँ जीको घरमा पनि त्यो बेला धेरै नै सक्रिय हुनुहुन्थ्यो मेरो बुवा, नेपाल भाषा नेपाली दुइटैमा।
हजुर। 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 हजुर।
अब यो विषयमा मलाई चाहिँ अब त्यो मेरो बुवाले चाहिँ हामीले के छ भन्दाखेरि त्यो जुन बुवा जाने ठाउँ ठाउँमा हामी त्यति जानु पाएको थिएन कि होइन।
हजुर।
अब सानैदेखि पढाइसरेर लाग्यो यता लाग्यो होइन।
हजुर।
अस्ति पनि एउटा प्रोग्राममा सुवर्ण शाक्य होइन दाइले बुवाकोसँग एकदम नजिक हुनुहुन्छ, उहाँसँग पनि रिक्वेस्ट गरेर उहाँले पनि घरमा आउनुभयो, मैले थाहा पाएको चिजहरू दिउँला म भनिदिउँला भन्नुभएको छ कि उहाँहरूले।
हजुर। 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 भनेपछि बुबा नेपालको त्यो समयको अति प्रसिद्ध गायकको रूपमा परिचित हुनुहुन्थ्यो।
हजुर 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 हजुर
उहाँको तिरिरी मुरली बज्यो बनैमा भन्ने गीत सायद अहिलेसम्म कसैले भुलेको होला।
हजुर हजुर हजुर।
तपाईँको गायकी जुन यो प्रखरता छ, यसको प्रभाव पनि त्यसैको फल हो कि के हो?
ओ तपाईँलाई अवश्य यो चाहिँ एकदमै एक्ज्याक्ट कुरा हो यो होइन।
हजुर
जस्तै सानैदेखि नै तपाईँले भन्नुभएको छ बुवाको त्यो रियाजहरू हार्मोनियम होइन बुवाले बजाउनु त हामी सुन्दा सुन्दा अब त्यो प्र्याक्टिस आफै आइसक्यो, बुवाले नै हामीले सिकाउनु भयो कि एउटा राम्रो गायक होइन।
हजुर हजुर हजुर
अब यो सङ्गीत चाहिँ तपाईँको हत्तपत्त मान्छेले चाहिँ आउँदैन कि गीत गाउने सङ्गीतको नलेज, त्यसको लागि सरस्वती आमाकै होइन माताकै वरदान चाहिन्छ भन्ने चाहिँ मेरो बुवाले भन्नुभएको थियो।
हजुर हजुर
त्यस कारण यो चाहिँ एउटा चाहिँ मैले हरेक चिज हरेक इन्टरभ्यू भन्छु पहिला, हरेक मतलब चाहिँ यो सङ्गीत भनेको एउटा चाहिँ मेरो बुवाले चाहिँ मेडिटेसन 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 भनेको मेडिसिन भन्दा पनि माथि हो होइन, ध्यान।
हजुर ध्यान।
म सङ्गीतलाई मेरो बुवाले चाहिँ सङ्गीत भनेको एउटा चाहिँ ध्यान हो भन्ने मेरो बुवाले सिकाउनु भएको थियो।
हजुर
गाह्रो साह्रो पर्दाखेरि सारे गाउँ पद निसा गायो भने अरू आफ्नो मनपर्ने गिटार भयो भने आफूले त्यो मन लाग्यो भने असाध्यै त्यो भनौँ न जीवनमा जस्तो कि गाह्रो साह्रो पऱ्यो भने त्यो ध्यान एउटा जो बुद्धको पनि आउँछ यो, त्यसरी सिकाउनु भएको।
हजुर हजुर
अनि ताल सुर ताल कसरी गीत गाउने, कुनै पनि लिरिक्सहरू जस्तै मैले लिरिक्स भएर गाएँ भने भावमा डुब्ने गीत गाउँदाखेरि म प्रवेशमान शाक्य भनेर होइन कि मैले गीत गाइरहेको योमा अब यसमा डुबेर त्यो रचनासँग आफू चाहिँ डुबेर प्रस्तुत हुन सक्नु पर्यो।
हजुर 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 हजुर
मान्छेले हेर्दाखेरि प्रवेशमानले गाएको भने प्रवेशमानको मनले होइन दिमागले गाइरहेको छ भने त्यस्तै प्रस्तुत हुने मैले सिकाएको थियो।
हजुर
अघि तपाईँले तिरिरी मुरली पनि पछि मैले गाएँ है, त्यो पनि तपाईँले चाहिँ मुख्य चाहिँ मेरो बुवा नै हो।
हजुर हजुर हजुर। तपाईँको चाहिँ यो सङ्गीत सुरुवात त बाल्यकालदेखि घरमै भयो।
हजुर हजुर।
पहिलो रेकर्ड, गीतको रेकर्ड चाहिँ कहाँ कुन बेला भएको होला?
पहिलो रेकर्ड चाहिँ यो विश्वन्तरको मच्चा दानकैमा कहाँ कहाँबाट मैले पछि त हाम्रो कान्छा बुद्ध बज्राचार्यजीले होइन विश्वन्तर मच्चा दान भन्ने पनि एउटा क्यासेट निकाल्नु भएको थियो।
हजुर हजुर हजुर
त्यसको चाहिँ त्यसकै मतलब सिलसिलामा त्यो रेकर्ड चाहिँ गरेको थियो दिप तुलाधर दाइले।
हजुर
अनि त्यो बेला स्टुडियो त्यहाँ थियो, त्यो उहाँकै घरमा।
हजुर
मलाई पनि गीत गाउने खुरहरू भएर अनि उहाँहरूसँगै दाइ तपाईँको जुन स्टुडियो छ होइन त्यसमा एउटा म पनि गीत रेकर्ड गर्छु भनेपछि अनि दिप दाई होइन अनि हाम्रो भुवाल दाई हुनुहुन्छ होइन, ल हुन्छ प्रवेश भनेर मैले कान्छा बुद्ध होइन जीको घरमा मेरो पहिलो गीत रेकर्डिङ भएको।
हजुर हजुर
मलाई यस्तो लागिरहेछ कि सायद चाहिँ यो विश्वन्तर मच्चा दानसँगै सम्बन्धित भएको हुनाले त्यही घरमा चाहिँ मेरो पहिलो गीत चाहिँ त्यो रेकर्ड हुने मेरो भाग्यमा लेखेको जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
त्यो गीत चाहिँ तपाईँको कस्ती हँसिली रूपभरिले सन्ध्यामा फुलेकी चाहेको जस्तो मुहार मनमा बसेकी होइन।
हजुर
यसको रचनाकार हालसालै यो 2-3 महिना अगाडि भैरवनाथ रिमालजी स्वर्गीय हुनुभयो।
हजुर
उहाँको रचनाको पहिलो गीत र कम्पोजिसन चाहिँ मेरै हो।
हजुर। भनेपछि यो कति सालको कुरा होला?
यो 44 सालतिर होला।
44 सालतिर।
हजुर
तपाईँको एउटा एकदम लोकप्रिय गीतको कुरा गर्नुपर्दाखेरि अहिले पनि सबैले सम्झेको होला।
हजुर हजुर हजुर।
तपाईँ आफैले छोटो टुक्रा गीतसहित यो गीतको रेकर्डिङको केही कुरा सम्झाइदिनुहुन्छ कि?
ए तपाईँ
बहार बनी।
बाह्र पनि तपाईँ रत्न भाइ स्वयं पनि नेपाल टेलिभिजनमा होइन हाम्रो भेटघाट हुन्थ्यो नि है, सायद 46 सालतिर होला है।
हजुर हजुर हजुर
असाध्यै त्यो लोकप्रिय भयो है यो गाना। यसको श्रोता चाहिँ सबै चाहिँ हाम्रो दर्शकहरूमा जान्छ, उहाँहरूलाई म आभार र नमन गर्न चाहन्छु।
हजुर हजुर हजुर
त्यसको लागि आज प्रवेशमान शाक्य भनेर चाहिँ यो ठाउँसम्म चाहिँ होइन आउने बनाइदिनु भयो होइन, माया गर्नुभयो।
हजुर
तपाईँको लागि सम्पूर्ण यो बाेधि टेलिभिजनको परिवारको लागि र मेरो फ्यानहरूलाई सानो टुक्रा सुनाउँछु।
हजुर।
लाउन त प्रीत लगाइदियो यो फुलमा बहार बने बहार बने बहार बने बहार बने, आउन त तिमी आइदियो यो दिलमा प्यार बने प्यार बने प्यार बने प्यार बने बहार बने बहार बने बहार बनी, बहार बनी।
यस्तो रोमान्टिक गीत गाउने तपाईँ, यो अति लोकप्रिय गीत पनि हो।
हजुर हजुर हजुर।
अनि हाम्रो यो बुद्ध भजन, ज्ञानमाला भजनतिर कसरी मोडियो तपाईँको मन?
यस्तो छ, अब म चाहिँ होइन, हामी चाहिँ अब शाक्य भएको हुनाले सबभन्दा चाहिँ त्यो हाम्रो रगतमय भनौँ न, हाम्रो चाहिँ बुद्धको होइन, मतलब चाहिँ त्यो के भन्ने त्यो एउटा आस्था छ हामीसँग होइन।
हजुर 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 हजुर
अब यो मैले चाहिँ बुद्ध भगवान्को सायद 6वटा जति गीत गाइसकेँ मैले।
हजुर
सुरुमा गाएको चाहिँ हाम्रो विष्णु शाक्य दाईको, हाम्रो उता पाटन बस्नुहुन्छ होइन, उहाँको दुई तिनवटा जति गीत गाएको छु मैले।
हजुर हजुर हजुर
त्यो पछि आएर मैले एउटा कान्तिपुरकै टेलिभिजनकै एउटा संयोजनमा एउटा बुद्ध भजन गाएँ। त्यो पछि आएर हाल मैले दुईवटा मतलब चाहिँ गीत गाएको छु।
हजुर हजुर
एउटा चाहिँ नेपालीबाट र नेपाल भाषामा बुद्धले हामीलाई के भन्छ भन्ने एउटा, अनि त्यसलाई नै बुद्ध छित छुदाई भनेर।
हजुर हजुर हजुर
त्यो पछि हालसालै फेरि चाहिँ हाम्रो वीरेन्द्र वैद्यजीको अहिले फेरि हामी चाहिँ रमनाजी, जुजुकाजी अनि होइन, अनि एउटा बहिनी अगिना अनि रमनाजीसँग एउटा चारजनाको एउटा बुद्ध भजन हालसालै मात्र स्वयम्भूमा आनन्दकुटीबाट त्यो वरिपरि हाम्रो सुटिङ भएको छ।
हजुर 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 हजुर
भन्नु मतलब त्यो समय चाहिँ के त, जब आफ्नो एउटा उमेर हुन्छ नि, गरेपछि त्यो भने बुद्ध चाहिँ एकदमै अब हामी चाहिँ कस्तो भने बुद्ध पनि मान्छौँ, महादेव पनि मान्छौँ।
हजुर हजुर
हाम्रो घरमा चाहिँ बुद्ध पनि, बुद्धको गुठी पनि छ, भगवती गुठी पनि छ, महादेव गुठी पनि छ होइन।
हजुर हजुर
तपाईँको त्यसको पूजा मेरो बुवाले, मेरो बाजेहरूले पनि गर्नुहुन्थ्यो।
हजुर
बुद्धमा अब जस्तै हाम्रो घरमा चाहिँ त्यो वैद्य नै हामी होइन छ, वैद्य नै हामी राख्नुपर्छ हाम्रो घरमा होइन।
हजुर। वैद्य भनेपछि दीपङ्कर बुद्ध।
यस,
अब हामी कुरा गरौँ तपाईँहरूको एक किसिमले श्रामणेर प्रव्रज्या गर्नुपर्ने, प्रव्रजित हुनुपर्ने, बरे छुइगो भनेर गर्नुपर्ने परम्परा छ।
हजुर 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 हजुर
एक किसिमले केही दिनको लागि भए पनि प्रव्रजित जीवन बिताउने तपाईँहरूको चलन छ।
हजुर हजुर हजुर
तपाईँले पनि यस्तो गर्नुभयो होला,
गरेँ।
यसको बारेमा के बताइदिनुहुन्छ कि?
यो हामी यसलाई चाहिँ बर्छियो भन्छ होइन।
हजुर
अब चुडाकर्म होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि हामी त्यो एज हुन्छ होइन, त्यो जस्तै 1 वर्ष 3 वर्ष त्यस्तै भनौँ, 7 वर्ष 9 वर्ष 11 वर्ष त्यस्तोमा चाहिँ गर्नुपर्छ।
हजुर हजुर
अनि त्यो बेला चाहिँ त्यो मेरो बुवाको मुली चाहिँ भन्नुहोस् थकाले भन्छ, सबभन्दा त्यो दाइ भाइमा सबभन्दा ठुलो मान्छे व्यक्ति, ठुलो व्यक्तित्वले चाहिँ त्यो चाहिँ वरिपरि 5जना बस्नुहुन्छ, मलाई याद छ अहिलेसम्म।
हजुर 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 हजुर
अनि त्यो पछि चाहिँ 5जनाले त्यो सानो एउटा यस जल जस्तो घर पानी त्यो बेला के वस्त्रै हुँदैन है, त्यो बेला निवस्त्रै होइन त्यो हुनुपर्छ होइन।
हजुर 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 हजुर
अनि त्यो पछि चाहिँ लगाएर अनि त्यहाँ चाहिँ हाम्रो टुपी भन्छ नि, आङ्सा भन्छ, अनि त्यो चाहिँ त्यो सफा गरेर होइन काटिन्छ।
हजुर
अनि त्यो पछि हामीलाई चाहिँ त्यो चिवर वस्त्र जुन भगवान् बुद्धले चाहिँ भिक्षु हुँदाखेरि जुन होइन त्यो हामी लाउँछौँ।
हजुर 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 हजुर
त्यो लगाएपछि अनि हामी केही दिन, 3 दिन हो कि 5 दिन चाहिँ हामी नुनै नखाइकन त्यो गुल्पा पात्र लिएर हामी त्यो छिमेकीहरूको वरिपरि छिमेकीहरू सबै घरमा हामी त्यो भिक्षादान हामी लिन जान्छौँ।
हजुर हजुर हजुर
त्यो पछि नजिकको होइन जस्तै मामा घर अनि फुफू घर होइन हामी घर घरमै गएर त्यो चिवर वस्त्र लाएर हामीले त्यो दान पनि हामीले भिक्षादान गरेका छु होइन।
हजुर भिक्षाटन गर्न चाहिँ। हजुर
त्यो चाहिँ एकदमै रमाइलो पल हो।
हजुर
सानो बेलामा मेरो चाहिँ मेरो विचारमा 7 वर्षमा भएको जस्तो लाग्यो है।
हजुर
अनि मलाई याद छ त्यो यहाँ कली हुन्थ्यो होइन, हातमा कली बालाहरू हुन्थ्यो जुन देवताहरू लाउनु जस्तै।
हजुर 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 हजुर
यो चाहिँ हाम्रो शाक्यहरूको चाहिँ यो गर्नै पर्ने चाहिँ एउटा चाहिँ प्रव्रज्या भगवान् बुद्धको पथमा।
हजुर हजुर। यो भनेको मतलब जीवनमा एकपटक
हजुर हजुर
पूर्ण रूपमा प्रव्रजित नभइकन अल्पकालीन प्रव्रज्या गर्ने पनि प्रचलन राखेर बुद्ध शिक्षालाई पछिसम्म पर्यन्त चलाउनको लागि पुर्खाहरूले चलाइरहेको चलन जस्तो मैले अनुभव गरेँ।
हजुर हजुर हजुर।
के लाग्छ तपाईँलाई यो?
यो सत्य तथ्य नै हो। अब मेरो पनि दुईवटा छोरा होइन छ, उनीहरू पनि वर्तमान प्रव्रज्या उनीहरू पनि भइसकेका छ होइन।
हजुर हजुर हजुर। यो विशेष गरेर हाम्रो वज्राचार्य शाक्य लगायत विभिन्न हाम्रो बौद्ध मार्गीहरूमा निकयागु भनेर हरेक दिन नित्य पाठ गर्ने चलन छ, त्यो तपाईँकोमा के छ?
ओ तपाईँले त सबै थाहा रहेछ हाम्रो चाहिँ होइन।
हजुर
त्यो चाहिँ कस्तो छ भन्दाखेरि त्यो न्हेकं यागु भनेको चाहिँ एकदमै त्यो ठुलो चाहिँ त्यो ध्यानको एउटा चाहिँ मन्त्र लिने हो कि त्यो तपाईँको होइन।
हजुर
त्यो न्हिकं मैले थाहा पाएको चाहिँ मेरो बाजे बजेहरू सबैले लिनुभएको छ होइन।
हजुर हजुर।
अनि मलाई जहाँ चाहिँ मेरो आमाले लिनुभएछ कि त्यो होइन।
त्यो दीक्षा लिइसकेपछि मात्रै गर्न पाउने हो कि के छ त्यसमा?
त्यसमा चाहिँ मलाई मेरो आमाले बुवाले भनेअनुसार होइन, मेरो बुवाको चाहिँ छ कि छैन मलाई याद भएन, मेरो आमाको चाहिँ छ याद छ मलाई।
हजुर हजुर हजुर
बिहान चाहिँ त्यो पूजासुजा गरेर त्यो आँगन जुन मन्दिरभित्र गएर होइन, हामीले आँगन भन्छ, त्यहाँ गएर चाहिँ त्यो 108 माला चाहिँ जप्नुपर्छ एभ्री डे।
हजुर। आगमन हजुर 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 हजुर
अनि त्यो लिएपछि चाहिँ तपाईँको अशुद्ध चिज केही खानु भएन, जुन शाक्यहरूले खानु नहुने होइन।
हजुर हजुर। यसबाहेक तपाईँले आफ्नो घरमा गरिने हाम्रो बौद्ध संस्कारहरू सम्झनु पर्दा के के सम्झिनुहुन्छ?
हजुर। अब मैले अघि भने हामी अब होइन हाम्रो आफ्नै घरमा धेरै गुठी भएको हुनाले त्यो त गुठी नै हेरेर हामीले चाहिँ के संस्कारहरूमा हुर्के मान्छे हामी।
हजुर हजुर
त्यसै अर्को एउटा खुसी कुरा के छ भन्दाखेरि हाम्रो टोलको सँगै होइन, मतलब चाहिँ यता चाहिँ त्यो बिहारको नाम बिर्सेँ, हाम्रो तपाईँको फोटोबालको यसो त्यहाँ माथि थियो त्यो ठुलो गणबाल गणमहाविहार, त्यहाँ पनि खुब गइन्थ्यो बच्चा बेला पनि होइन।
हजुर। गणमहाविहार। हजुर हजुर हजुर
अनि चाहिँ हामी यो उपाको जाँदाखेरि त्यो स्वर्गीय हुँदा त्यहाँ गएर हामी एकछिन विश्राम गरेर त्यहाँ बस्नुपर्छ होइन। त्यहाँ गएर दुई चारवटा चाहिँ म प्रोग्राममा पनि गएको छु म गणबालमा।
हजुर
त्यस्तै एउटा खुसीको कुरा के भने हाम्रो मामा घर चाहिँ नगलमा फेरि है, नगलमा त सिगल छ नि होइन।
हजुर
सिगलमा चाहिँ अब बच्चादेखि नै त्यहाँ भित्र जाने हामी, त्यो गुरुमाजुहरू सबै भेट्ने।
हजुर
अनि साँझ बेला त्यो माथि त्यो सिगल पुरा घुम्ने रमाइलो गर्ने।
हजुर
अनि त्यो बेला सानो सानो खाजा बिस्कुट हुन्थ्यो त्यो बेला नेको, त्यो पनि मतलब त्यो गुरुमाजुलाई मलाई दिएको याद छ होइन।
हजुर हजुर हजुर। यो भनेपछि धर्मकीर्ति विहारको कुरा। हजुर
त्यहाँ बिहारभित्र त्यो त्यहाँ बच्चा बेलाको चाहिँ जीवन चाहिँ त्यो सिगलमा धेरै बितेको छ। अनि त्यहाँभित्र गएर कथा सुन्ने बुद्धको होइन।
हजुर हजुर।
अहिले पनि मैले के भने अब धमावती गुरुमाजुको म प्रायः चाहिँ म त्यो पूर्णिमामा जुन प्रस्तुत उहाँले दिनुहुन्छ नि प्रवचन देशनाहरू म सुन्छु, खुसी लाग्छ मलाई।
धर्म हजुर, धर्मदेशना। हजुर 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 हजुर। यो बुद्धका शिक्षाहरू सुन्नुहुन्छ, यसले तपाईँको गायन भयो अनि आफ्नो व्यक्तिगत जीवनमा के कतिको प्रभाव पारेको छ?
होइन। त्यो यो असाध्यै ठुलो प्रभाव पारेको छ।
हजुर
किन पर्दा मेरो तपाईँले अब गीत सुन्नुहुन्छ नि है, अब मेरो श्रोताले मेरो होइन दर्शकहरूले पनि होइन, म हत्तपत्त चाहिँ जथाभावी गीत चाहिँ म कहिले गाउँदैन।
हजुर हजुर
फेरि मेरो गीतमा प्रायः तपाईँले सुन्नुभयो भने त्यो मेरो गीत भयो, मेरो बुवाको गीत भयो, अनि मेरो भाइको गीत पनि गाउँछ मेरो भाइ पनि, प्रायः हाम्रो गीत चाहिँ कर्णप्रिय नै हुन्छ, जुन चाहिँ सुन्दाखेरि मन आनन्द आउँछ नि,
हजुर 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 हजुर
ध्यान गर्न मिल्ने गाना गीतहरू चाहिँ मैले गाएको छु होइन।
हजुर।
यसमा चाहिँ यो बुद्धको धेरै नै ठुलो चाहिँ हामीलाई त्यो आशीर्वाद छ।
भनेपछि बुद्ध शिक्षाको प्रभाव जीवनमा सबै क्षेत्रमा परेको छ।
यस हजुर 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 हजुर
तपाईँले यति लामो समय गायन क्षेत्रमा बिताउनु भएको छ, यो पुरस्कार र सम्मानको कुरा गर्नुपर्दा तपाईँले कहाँ के कस्तो किसिमको सम्मान पुरस्कार पाउनुभयो?
हजुर हजुर।
तपाईँले पाउनुपर्ने पुरस्कार सम्मानहरू पाउनुभयो भएन होइन, कस्तो किसिमको अनुभव छ यसबारे?
म चाहिँ अघि भनिहालेँ, म 32 वर्ष जागिर खाएको मान्छे होइन। मैले खासै पुरस्कारमा चाहिँ भनेर थुप्रो पुरस्कारहरू त मैले पाएको त छैन, कम्पिटिसनमा भाग पनि लिएको छैन मैले होइन।
हजुर हजुर
सम्मानहरू चाहिँ अहिले चाहिँ मैले सम्मानहरू पाइरहेको छु है।
हजुर
अब सबैले थाहा पायो, अब प्रवेशमान शाक्य चाहिँ अहिले चाहिँ फ्री छ होइन।
हजुर
आजको मात्रै पनि कुरा है, सम्मानकै एउटा इमेज अवार्ड पाएको छु मैले होइन।
हजुर
अनि राजा वीरेन्द्रको चाहिँ गद्दी आरोहण 25 वर्षको, त्यसमा मैले मेडल पाएको छु होइन। केही अगाडि नै मैले गीत प्रस्तुत गर्ने मौका पाएँ, राजा वीरेन्द्रकै 25 गद्दी आरोहण होइन।
हजुर।
यो चाहिँ सम्मान भनेको चिज चाहिँ अब राम्रै कुरा हो होइन।
तर चाहिँ जुन स्तरको तपाईँले गायनमा चाहिँ समय बिताउनु भयो र गीतहरू दिनुभयो, त्यो अनुसारको चाहिँ सम्मान राज्यले दिएको जस्तो हामी अनुभव गर्दैनौँ, यसबारे के भन्नुहुन्छ?
यो चाहिँ सम्मान चाहिँ कस्तो मैले देखेको होइन, जो चाहिँ अब चाहिँ सम्मान दिने कुन कुन ठाउँ हो त्यो क्षेत्रमा चाहिँ हैन अब लिङ्क राखिराख्यो भने चाहिँ त्यो पाउने जस्तो लाग्यो।
हजुर
म आफ्नै स्टाइलले हिँड्ने, आफ्नै मतलब चाहिँ जीवनमा मतलब चाहिँ हैन वेमा हिँड्ने मान्छे, त्यो सम्मानको पनि एउटा मैले यसो बुझिरहेको छु।
हजुर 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 हजुर। बुद्ध भजन सम्बन्धी चाहिँ अघि हाम्रो कुरा भएको थियो, त्यो अनुसार एउटा बुद्ध भजनको सानो टुक्रा गाएर सुनाइदिन सक्नु।
बुद्ध झित छु धया चुन, बुद्ध झित छु धया चुन, थुइकेनु झिस थुइकेनु, बालक झिस थुइकेनु, थुइकेनु झिस थुइकेनु, बालक झिस थुइकेनु। संसार ल दुःखमय खा, दुःखया कारण दु, उकिया निवारण दु, उकिया लपुन थन दु। शील समाधि सतधन, सत्कर्म सत विचार, थते धाई बुद्ध झित, बुद्ध झित छुधया चुन, थुइकेनु झिस थुइकेनु, धर्म कर्म थुइकेनु। सुभाष।
यति राम्रो बुद्धको ज्ञान, बुद्ध शिक्षालाई गीतको रूपमा प्रस्तुत गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
बाेधि टेलिभिजनको यस स्टुडियोमा आएर यो बोधि संवादमा यसरी मिठो गीतसहित सहभागी हुनुभयो, तपाईँलाई फेरि नमन गर्दछु। साधुवाद तपाईँलाई।
हजुर।
तपाईँहरूले हेर्नुभयो नेपालका प्रसिद्ध गायक प्रवेशमान शाक्यसँगको यो बोधि संवादको अन्तर्वार्ता कुराकानी। उहाँले विविध विषयमा हामीलाई जानकारी दिनुभयो, साथसाथै भगवान बुद्धको शिक्षालाई गीतको रूपमा मधुर रूपमा प्रस्तुत गरेर पनि सुनाउनुभयो। आजको लागि बोधि संवादको समय यही सकिन्छ। अर्को हप्ता हामी अर्को व्यक्तित्वलाई लिएर, उहाँसँगको कुराकानीलाई लिएर आउनेछौँ। बोधि संवाद हेरिदिनु भएकोमा धन्यवाद। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।